जेकब फाटुले रोमन रेन्सलाई चाहिँ आजको मन्डे नाइट रमा चाहिँ डिस्ट्रोय गरिसक्यो, तर यो सबै भयो कसरी, आउनु जानु यो सानो भिडियोमा। सबैभन्दा सुरुमा चाहिँ रोमन रेन्स चाहिँ जिमी उसोसँग चाहिँ आउँछ अनि त्यसपछि भन्न थाल्छ, "Knoxville, Tennessee, acknowledge me." अनि यति भन्नु बित्तिकै त्यहाँ ब्याकस्टेजबाट चाहिँ जेकब फाटु चाहिँ आउन थाल्छ। अनि जे उसोले चाहिँ ब्याकस्टेजमा चाहिँ पुरै सम्झाइरहेको हुन्छ जेकब फाटुलाई, तर जेकब फाटु चाहिँ पुरै सुन्दै सुन्दैन। अनि जे उसोलाई चाहिँ अति हुन्छ। अनि जे उसोले चाहिँ भन्न थाल्छ, यता मेरो कुरा ध्यान दिएर सुन, जे गर्न आँट्दैछस् त त्यहाँनिर गएर त्यो कुरा चाहिँ नगर, आफूले आफूलाई स्मार्ट बना। अनि जेकब फाटुले चाहिँ जे उसोमाथि चाहिँ एट्याक गर्छ ब्याकस्टेजमा अनि भन्न थाल्छ, रोमन रेन्स, तँलाई लाग्छ कि म चाहिँ त्यहाँ चाहिँ तँलाई एक्नोलेज गर्छु? अँ, म चाहिँ गर्दै गर्दिनँ। यदि रोमन रेन्स मलाई एक्नोलेज गराउनु छ भने चाहिँ मलाई एक्नोलेजको पार्ट पढा अनि एक्नोलेज गरा। अनि चाहिँ जेकब फाटु आउँछ। अनि जेकब फाटु आएर चाहिँ जिमी उसोलाई चाहिँ ड्याङ किड्याङ बाटोमै कुट्छ। अनि चाहिँ जेकब फाटु चाहिँ रिङमा आउँछ। अनि रिङमा आएपछि चाहिँ रोमन रेन्स र जेकब फाटुको बिचमा चाहिँ फाइट हुन थाल्छ। त्यसपछि जेकब फाटुले चाहिँ रोमन रेन्सलाई चाहिँ ढालिदिन्छ। अनि त्यसपछि क्लोज लाइन हानेर चाहिँ बाहिर निकालिदिन्छ। अनि सुसाइड डाइभ चाहिँ हान आँटेको हुन्छ, तर रोमन रेन्सले चाहिँ सुपरम्यान पन्च हानेर चाहिँ त्यो सुसाइड डाइभलाई चाहिँ रोकिदिन्छ। अनि रोमन रेन्सले चाहिँ रिङ मुनिबाट चाहिँ स्टिल चेयर निकाल्छ। अनि स्टिल चेयरले चाहिँ ड्याङ किड्याङ हिर्काउन थाल्छ। अनि अघि जेकब फाटुले चाहिँ एक्नोलेजको पार्ट पढा भनेको जस्तै एक्नोलेजको पार्ट पढाउन थाल्छ। अनि ड्याङ कि ड्याङ स्टिल चेयरले चाहिँ हिर्काउन थाल्छ। अनि एक्नोलेज गर, तेरो ट्राइबल चिफलाई एक्नोलेज गर भनेर चाहिँ भन्न थाल्छ। यत्रो कुरा खाएर पनि जेकब फाटुले चाहिँ एक्नोलेज गर्दैन। त्यसपछि रोमन रेन्सले चाहिँ स्पियर हान आँटेको हुन्छ। त्यतिखेर चाहिँ जेकब फाटुले चाहिँ सुपर किक हान्छ। त्यसपछि टोङ्गन डेथ ग्रिप हान्छ। त्यसपछि चाहिँ बाहिर फालिदिन्छ। त्यसपछि सुइसाइड डाइभ हान्छ। अनि त्यसपछि ला यसलाई एक्नोलेज गर भनेर चाहिँ स्टिल पोस्टमा चाहिँ फालिदिन्छ। त्यसपछि जेकब फाटुले चाहिँ what acknowledge, के एक्नोलेज भनेर चाहिँ भन्न थाल्छ। त्यसपछि जेकब फाटुले चाहिँ रोमन रेन्सलाई चाहिँ स्टिल स्टेपमा पनि फालिदिन्छ। अनि चाहिँ बल्ल बल्ल रोमन रेन्सले चाहिँ सुपरम्यान पन्च हानेर चाहिँ फाइट ब्याक गर्छ। अनि फेरि अर्को सुपरम्यान पन्च हान्न जान आँटेको हुन्छ। त्यतिखेर हान्छ टोङ्गन डेथ ग्रिप। अनि जेकब फाटुले चाहिँ रोमन रेन्सलाई चाहिँ पावर बम चाहिँ टेबलमा चाहिँ हान्छ। अनि फेरि जेकब फाटुले चाहिँ टोङ्गन डेथ ग्रिप चाहिँ ब्याक टु ब्याक दुईचोटि चाहिँ रोमन रेन्सलाई चाहिँ हान्छ। त्यसपछि जेकब फाटु चाहिँ रिङमा चाहिँ गएर चाहिँ वर्ल्ड हेभी वेट च्याम्पियनसिपलाई चाहिँ पहिला चाहिँ समात्छ। त्यसपछि हावामा चाहिँ रेज गर्छ। अनि चाहिँ जेकब फाटु चाहिँ त्यहाँबाट चाहिँ जान्छ, तर फर्केर चाहिँ फेरि एकचोटि चाहिँ कुद्दै कुद्दै आएर चाहिँ बेरिकेडमा चाहिँ रोमन रेन्स अनि दुई तिनजना सेक्युरिटीलाई चाहिँ हिप अट्याक चाहिँ हान्छ। अनि बेरिकेडै भाँचिन्छ। अनि यसरी चाहिँ यो मन्डे नाइट रको यो सेगमेन्ट चाहिँ खतम भएको छ।